सबैभन्दा बुढो पुरानो हाइड्रो पावर डेभलपर हौँ। हामीले नै सिर्जना गरेको एउटा सेक्टर हाम्रै हातबाट यसको मृत्यु हुन मात्रै बाँकी छ। र आज भन्दाखेरि मलाई दुःख लाग्छ, मेरै कम्पनीहरूको सेयरको भाउ बुक भ्यालुभन्दा पनि तल चलिराखेको छ। किसानहरूलाई बिजुलीको खपत बढाउनका लागि विद्युतीय उपकरणहरूको व्यापार गर्नुपर्छ। यस्तै यस्तै खालका विविध एक्टिभिटिजहरू गरेर हामीले हाम्रो कम्पनीलाई सर्भाइभ गराउनुपर्छ, हाम्रो सेक्टरलाई सस्टेनेबल बनाएर लिएर जानुपर्छ। अहिलेको ऐनमा सबै कुराहरू सरकारले नै गर्ने भन्ने कुरा चाहिँ कोसिस गरेको म देख्छु। यो नभएर सबैले अटाएर चाहिँ के अरे जाने, होटल टुरिज्मका प्रोजेक्ट्सहरू पनि माग गरेर एक अर्कासँग कम्प्लिमेन्टरीको रूपमा सञ्चालन गरेर यो सेक्टरलाई अझ बढी प्रस्फुटन बनाएर लिएर जान सक्छौँ। यसको भविष्य छ। कतै लाग्न सक्छ भने हावाको पनि विन्ड प्लान्टहरू पनि लगाउन सकिने सम्भावना छ। सबैभन्दा बुढो पुरानो हाइड्रो पावर डेभलपर हौँ। मैले 30 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा नोकरी गरेँ र त्यो नोकरीबाट पनि चित्त नबुझेर अनि तपाईँको हाइड्रो पावर बिजनेस सुरु गरेँ। त्यसले पनि चित्त नबुझेर ब्याङ्क खोलेँ, अनि खोलेपछि जागिर पनि बिसाइयो, ब्याङ्क पनि बिसाइयो, हाइड्रो पावर बाँकी छ। यो म लाइफ लङ गर्ने बिजनेस यही नै हो। So sir, I was a banker initially, Mr. Ulmer. I was a banker initially. Then later on I established a commercial bank, and the bank job is gone, and also I closed the bank and handed over to somebody else. But I will continue doing the hydroelectricity power project lifelong. That is my committed promise. र यो हाइड्रो पावरको बिजनेस गरिरहँदाखेरि आज मैले साथीहरूसँग दुई तिनवटा महत्त्वपूर्ण कुराहरू राख्न चाहिराखेको छु। त्यसमध्ये म नेपाल एसबिआई ब्याङ्कलाई केमा धन्यवाद दिन चाहन्छु भने, your bank was the first financing institution for my projects and you are still with me. So this is a 22 years very successful journey on this hydroelectricity power project development. And for any project, I first of all come to you, and if you say no, then only find a second financer. Otherwise, I want to be a captive and a bigger borrower of your bank. So I maintain a relationship of a customer and a banker, and want to be one of the oldest one. Then also I thank Bank of Kathmandu, they are my first banker with whom we are doing the business. र अहिलेसम्म जलविद्युतको यात्रामा काम गरिरहँदाखेरि हामीले काहीँ कतै पनि यो ब्याङ्किङ, फाइनान्सिङ यी सबै चिजहरूमा ज्यादै राम्रो ट्र्याक रेकर्ड मेन्टेन गरेर आएको छौँ। र यो हामी आगामी दिनहरूमा पनि we will put our promise and want to be a good customer of any commercial banks. अहिले नेपालमा हाइड्रो पावरको सुरुवात गर्ने पनि एउटा मान्छे म हुँ। अब अहिले बिग्रिएर चाहिँ अप्ठ्यारो परिराखेको बेला यसको दशा हेर्ने चाहिँ तपाईँको एउटा रमिते पनि म भइराखेको छु। किन यो सेक्टर यसरी खस्कियो, किन हाइड्रो पावरको बिजनेस चाहिँ के अरे तपाईँको के हो भने तल गइराखेको छ, यसलाई हामी सबैले मिलेर नजगाउने नबचाउने हो भने हामीले नै सिर्जना गरेको एउटा सेक्टर हाम्रै हातबाट यसको मृत्यु हुन मात्रै बाँकी छ। र आज भन्दाखेरि मलाई दुःख लाग्छ, मेरै कम्पनीहरूको सेयरको भाउ बुक भ्यालुभन्दा पनि तल चलिराखेको छ। म आफू एउटा रमिते भएर बसिराखेको छु, किनभने I can not do the trading because I am a founder father and all my shares are mortgage with you in the bank. मैले त एउटा सेयर किनेको पनि छैन, बेचेको पनि छैन। त यो बजारमा तपाईँको आजको दिनमा सेयर भाउ जुन ढङ्गले घटेर गइराखेको छ, यसले म जस्तै धेरै लगानी गर्ने साथीहरूलाई ज्यादै चिन्तित बनाएको छ। यसको कारण के हो र यसको समाधानका लागि हामीले गर्नुपर्ने प्रयत्नहरू के हुन्, म यसबारे केही कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। र दोस्रो, कतिपय साथीहरूले त हाम्रै सहयात्री साथीहरूले हाइड्रो पावर चाहिँ रुग्ण उद्योग भयो भनेर हात उठाएर चाहिँ तपाईँको के हो भने सरेन्डर गर्न थालिराखेको अवस्थामा पुगिराखेको छ। अब यसमा हामी रमिते भएर बस्ने कि यसलाई बचाउने, यसलाई हामीले चाहिँ के तपाईँको कुन कोणबाट हेर्ने, यो एउटा बिजनेसको हामीले थाल्दाखेरि यो बिजनेसको सेक्टर थिएन, यसमा ब्याङ्कहरूले इन्भेस्टमेन्ट गरेको थिएन। हामीले नै ज्यादै प्रयत्न गरेर ब्याङ्कहरूलाई सानो सानो पोर्टफोलियो इन्भेस्टमेन्ट गर्न रिक्वेस्ट गऱ्यौँ।
र आज यो एउटा लगानीको राम्रो सेक्टर बनिएको छ। यसलाई बचाएर लिएर जानका निमित्त हामीले गर्नुपर्ने प्रयत्नहरूको बारेमा केही कुराहरू गर्न चाहँदाखेरि अनि कतिपय साथीहरूका परियोजनाहरू चाहिँ रुग्ण भइराखेको अवस्थामा अब हामीले चाहिँ तपाईँहरूसँग भन्नुपर्दाखेरि यही गएको 2 महिनामा 3वटा प्रोजेक्ट 43 मेगावाट निर्माण गरेर राष्ट्रिय ग्रिडमा समाहित गरेको छौँ। यी 3वटा आयोजनाहरू बनाएको अवसरमा एउटा खुसियाली सेयरिङ गरौँ भन्ने उद्देश्यले हामीले आज तपाईँहरूलाई बोलाएको हौँ। र यसमा यो 3वटा प्रोजेक्टहरूमा मेहनत गर्नेमा मेरा सहयोगी साथी श्री कुबेरमणि नेपालज्यू हुनुहुन्छ, कृपया उभिदिनुहोला। उहाँको अथक मेहनतबाट हामीले पाँचथर जिल्लाको युवा खोलामा 10 मेगावाटको प्रोजेक्ट निर्माण गरेर आश्विन महिनादेखि ग्रिडमा बिजुली आपूर्ति गरेको छौँ र यो प्रोजेक्टमा फाइनेन्स गर्ने लिड ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ हो। त्यसपछि हाम्रो यत्तिकै मेहनत गर्ने हाम्रो चाहिँ डेभलपर प्रमोटर श्री रमेश न्यौपानेज्यू हुनुहुन्छ, उठिदिनु होला। उहाँको मेहनतबाट हामीले काभेली B1 जलविद्युत आयोजना निर्माण गरेर राष्ट्रिय ग्रिडमा बिजुली प्रवाह गरेका छौँ। यसको क्षमता 25 मेगावाट छ र सञ्जीव न्यौपानेको नेतृत्वमा हामीले अर्को यो नौगाड योजना, अपर नौगाड योजना निर्माण सम्पन्न गरेका छौँ। यसको क्षमता 8 मेगावाट छ। यसरी हेर्दाखेरि 3 महिनाभित्र एउटा नेपाली उद्यमीले 43 मेगावाट, 43 मेगावाट इलेक्ट्रिसिटी हामीले ग्रिडमा चार्ज गरेका छौँ। र अर्को ठुलो then the thanks goes to Enrich. All the 3 projects are made in Enrich India, and we are his repeated, repeated, repeated customer, and we hope to be another customer in the near future, very soon, very soon. Therefore, यति गर्दाखेरि अहिले हामीलाई के खुसी लागिरहेको छ भनेदेखि हाम्रो प्रोजेक्टहरू रुग्ण छैनन् है, हाम्रो प्रोजेक्टहरू कसैको पनि ब्यालेन्स सिट नेगेटिभ छैन है, हामीले धेरै थोरै प्रफिट कमाइराखेका छौँ। तर अहिले बजार बिग्रिएको छ, ब्याङ्कहरूको कर्जाको ब्याजदर बढेको छ, हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस बढेको छ, अनि त्यसपछि तपाईँको प्रोजेक्टको कन्स्ट्रक्सन कस्ट बेपत्ता बढेको छ, लेबरको वेजेस बढेको छ, मेटेरियलको प्राइस बढेको छ। त्यसले गर्दाखेरि प्रोजेक्टहरू अहिले मार्जिनल भइराखेका छन्। यस्तो अवस्थामा मैले धेरैजना बिजुलीको बनाउने साथीहरूलाई भनिराखेको छु, आर्टिकलहरू लेखेर चाहिँ सम्प्रेषण गरिराखेको छु। अब हाइड्रोले मात्रै पेट भर्ने भएन, अब हाइड्रो पावर स्टेसन सँगसँगै केही एलाइड एक्टिभिटिजहरू पनि गरौँ। अहिले सरकारले कृषिमा सहयोग गरिराखेको छ, अब हाइड्रो पावर र बाख्रा पालनसँगै गर्नुपर्छ, अब हाइड्रो पावर र पर्यटनसँगै गर्नुपर्छ, अब हाइड्रो पावर र फलफुल खेतीसँगै गर्नुपर्छ, अब हाइड्रो पावर र अन्य एलाइड एक्टिभिटिजहरू खास गरी किसानहरूलाई बिजुलीको खपत बढाउनका लागि विद्युतीय उपकरणहरूको व्यापार गर्नुपर्छ। यस्तै यस्तै खालका विविध एक्टिभिटिजहरू गरेर हामीले हाम्रो कम्पनीलाई सर्भाइभ गराउनुपर्छ, हाम्रो सेक्टरलाई सस्टेनेबल बनाएर लिएर जानुपर्छ। त्यसकारण हामीले हाम्रा एक्टिभिटिजहरू बढाउनुपर्छ भन्ने बारे मैले अहिले साथीहरू सबैसँग अनुरोध गरिराखेको छु। नत्र अहिले मैले चाइनामा हामीले चाहिँ के अरे 1996-97मा यो हाङजाउमा गएर पढ्दाखेरि उनीहरूले भन्थे हाइड्रो पावर चाहिँ यो पानीको प्रयोगको प्रायोरिटीको चौथो नम्बरमा पर्छ। सबभन्दा बढी उनीहरू फ्लड कन्ट्रोल एन्ड इरिगेसन अनि ड्रिङ्किङ वाटर अनि त्यसपछि फिसरिज, टुरिज्म अनि हाइड्रो अनि त्यसपछि इन्भाइरोमेन्ट गरेर टोटल कुनै पनि आयोजना बनाउँदाखेरि लाग्ने 100% खर्चको 30% चाहिँ हाइड्रोले तिर्ने, 70% चाहिँ अरू अलाइड एक्टिभिटिजबाट तिरेर जाने हुँदाखेरि उनीहरूको हाइड्रोको कस्ट 7 करोड 8 करोड 9 करोड पर मेगावाटभन्दा बढी थिएन। त्यसले गर्दाखेरि हामीले पनि अलिकति यो एक्टिभिटिजहरूलाई फैलाएर जाने विषयमा यो पत्रकार साथीहरूसँग मेरो के अनुरोध रहन्छ भने यस्ता खालका कुराहरू पनि गरिदिएर तपाईँको अब धान गहुँ मकै गर्दा सँगसँगै गाई पनि पाल, भैँसी पनि पाल, बाख्रा पनि पाल, तरकारी खेती पनि गर भन्ने जस्तो प्रकारको के भने सल्लाह सुझावहरू चाहिँ के तपाईँको यी रुग्ण उद्योगका साथीहरूलाई पनि दिनुभयो भनेदेखि उहाँहरूको सर्भाइभल हुने चाहिँ उपाय चाहिँ बिजनेसको भेराइटीमा एक्सपान्सनमा गएर सकिन्छ होला भन्ने मलाई लागिराखेको छ। अब यो सेयर बजारमा खेल्ने हुने साथीहरूसँग चाहिँ म के अनुरोध गर्छु भने हामीले सरकारसँग रोई कराई गरेर पनि यो सेयरमा मार्केट मेकर नभइकन हुँदैन। र ठुल्ठुला संस्थाहरूले चाहिँ तपाईँको सेयरको अहिलेको खस्कँदो अवस्थामा उहाँहरूले टेवा दिनु भएन, सपोर्ट गरिदिनु भएन भने यो मार्केटमाथि जान सक्दैन। तर there is nothing wrong in our balance sheet, in our activities. खालि यो अहिलेको बजारको खस्कँदो अवस्थामा अलिकति एउटा इनिसिएसन लिएर माथि जानका लागि हामीले सरकारसँग रोई कराई गर्नुपर्छ र यो मार्केट मेकरको रोललाई चाहिँ के अरे बलियो र प्रभावकारी बनाउनुपर्छ। र नेपाल सरकारको सरहरूसँग हाम्रो भनाइ के छ भने विद्युत ऐन बन्ने अवस्थामा छ। यो विद्युत ऐनलाई चाहिँ अझ बढी पारदर्शी र अझ बढी इन्भेस्टमेन्ट फ्रेन्डली बनाएर जाने खालका कानुनहरू बनेर जानुपर्छ। र त्यहाँभित्र हामी जस्तै आइराखेको निजी क्षेत्रको लागि पनि रोल प्लेइङ फिल्ड चाहिँ तपाईँको तयार हुनुपर्छ। अहिलेको ऐनमा सबै कुराहरू सरकारले नै गर्ने भन्ने कुरा चाहिँ कोसिस गरेको म देख्छु। यो नभएर सबैले अटाएर चाहिँ के अरे जाने र यो बिजुलीको व्यापार एक्सपान्ड गर्ने र भारतसँग विद्युतको व्यापारको बाटो खोल्ने र त्यस्तै गरिकन अरू धेरै हाइड्रो पावरवाला साथीहरूसँग मेरो चाहिँ के अनुरोध रहन्छ भने अबका दिनमा अब एक्लै एक्लै गएर चल्दैन। अब यो ब्याङ्कहरू त मर्जर गरेर आफ्नै ब्याङ्क हामीले गरिसक्यौँ, अब थुप्रै हाइड्रो पावर प्रोजेक्टहरू पनि मर्जर गरेर के भनेदेखि यसलाई ठुलो इन्स्टिट्युसन बनाएर अनि ओभरहेड कस्ट कम गर्ने, मेन्टेनेन्सको चाहिँ के अरे कस्टलाई चाहिँ तपाईँको कम गर्ने र यसलाई प्रफिटेबल बिजनेस बनाउन सकिने सम्भावना चाहिँ मर्जर र एक्विजिसन पनि हुनसक्छ भन्ने मैले चाहिँ तपाईँको ठानेको छु। त्यसले गर्दाखेरि यो नयाँ क्षेत्र देशको औद्योगिक विकासका लागि एउटा परिपूरक भएको हुनाले आगामी दिनहरूमा चाहिँ हामी ब्याङ्कहरूसँग हाइड्रो सँगसँगै एग्रिकल्चरका प्रोजेक्ट्सहरू पनि, होटल टुरिज्मका प्रोजेक्ट्सहरू पनि माग गरेर एक अर्कासँग कम्प्लिमेन्टरीको रूपमा सञ्चालन गरेर यो सेक्टरलाई अझ बढी प्रस्फुटन बनाएर लिएर जान सक्छौँ। यसको भविष्य छ। यो सेक्टरमा लागेर काम गरिराख्नुभएका साथीहरू निरुत्साहित हुने होइन, यसलाई एकत्रित भएर अगाडि लिएर जान सकिन्छ। यो सन्देश हाम्रो पत्रकार साथीहरूको माध्यमबाट अरू थुप्रै सयौँ हाइड्रो पावर डेभलपर्सहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ। र त्यसपछि हामीले त यति सानो कम्पनीको समूहले 43 मेगावाट बनायौँ भने अरू साथीहरूले अझ धेरै बनाउन सक्नुहुन्छ, बनाइराख्नु भएको छ। ठुला ठुला ग्रुपहरू पनि आएका छन्। जस्तै अहिले हाम्रो यो दुगड ग्रुपहरूबाट एकैचोटि 150, 160, 70 मेगावाटका प्रोजेक्टहरू आइराखेको देख्दाखेरि हामीलाई चाहिँ के अरे अझ बढी उत्साहित बनाउँछ। सानिमा ग्रुपमा पनि धेरै प्रोजेक्टहरू आइराखेको छन्, त्यसलाई पनि हामीले एउटा नमुनाको रूपमा लिएका छौँ। त्यसकारण यो क्षेत्रको भविष्य छ र यसमा आइराखेका नयाँ आयोजनाहरू बनाउनका लागि ब्याङ्कले अलिकति उदार भइदिएर चाहिँ के भनेदेखि सहयोग गरिदिनुहोस्, वित्तीय सहयोग गरिदिनुहोस्। र हामीले अहिले प्रयत्न गर्न लागेको यो माथिल्लो चमेलिया यो एउटा one of the very attractive परियोजना हो र यो ठाउँमा चाहिँ अहिले हाम्रो धेरै प्रोजेक्टहरू चाहिँ ट्रान्समिसन लाइनको अभावले गर्दाखेरि जुन समस्याग्रस्त भएका थियौँ ती आयोजनाहरू चाहिँ जहाँ जहाँ ट्रान्समिसन लाइन छ त्यहाँ त्यहाँ गएर बनाउन सक्यो भनेदेखि राम्ररी सुसञ्चालन गर्न सकिन्छ भन्ने हाम्रो आफ्नै अनुभव छ। यसलाई चाहिँ तपाईँको मेटेरियलाइज गर्दै अगाडि जानका लागि साथीहरू सबैको सहयोग र हौसला प्राप्त होस्। र हामी यो यात्रामा हाम्रो करिब 2 दशकको यात्रा छ, करिब 20 वर्ष 22 वर्ष हामीले यस सेक्टरमा काम गऱ्यौँ र यसलाई अब नयाँ पिँढीका साथीहरूले नेतृत्व लिएर अगाडि बढाइराख्नु भएको छ। म आजको दिनमा ब्याङ्कर साथीहरूलाई, अरू सबै सहयोगी साथीहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो यो यात्रा कन्टिन्यू रहन्छ, यसलाई सहयोग गरेर एउटा प्रफिटेबल सेक्टर बनाऊँ। र आगामी दिनमा चाहिँ हामी यो हाइड्रो पावर सँगसँगै जुन यो चैत वैशाख जेठको महिनामा चाहिँ तपाईँको बिजुली कम हुन्छ, त्यसलाई कम्पन्सेसन गर्ने गरिकन हाइड्रो पावर स्टेसनमा सानो सानो सोलरको प्लान्ट पनि लगाउँ र ड्राई मन्थमा चाहिँ तपाईँको पिकिङ इनर्जी प्रोभाइड गरौँ भन्ने उद्देश्यले अहिले यो सोलरको प्रोजेक्टहरू पनि यसैमा डेभलप गरेर गइराखेको छौँ। यो हुँदाखेरि चाहिँ एउटा इनर्जी मिक्सको प्रिन्सिपल पनि पालना हुने र हाम्रै ग्रुपहरूभित्रको कम्पनीमा चाहिँ हाइड्रो भएको बेलामा हाइड्रो, हाइड्रो कम भएको बेलामा सोलर पनि थपेर चाहिँ तपाईँको ग्रिडको खडेरीको महिनाको इनर्जी परिपूर्ति गर्ने उद्देश्यले काम गर्ने हामीले प्लान गरेको छौँ। कतै लाग्न सक्छ भने हावाको पनि विन्ड प्लान्टहरू पनि लगाउन सकिने सम्भावना छ, कतै रुखहरू पायो भने बायोमासको पनि प्रोजेक्टहरू लगाउन सकिने सम्भावना छ। त्यसकारण यो क्षेत्रमा सधैँभरि निजी लगानीलाई, निजी क्षेत्रमा लाग्नुभएका साथीहरूलाई सहयोग गर्दै अगाडि बढ्ने हाम्रो कम्पनीको प्रण हो। यसमा ब्याङ्कर सरहरूले पनि सहयोग गरिदिनु हुनेछ, अरू साथीहरूले पनि सहयोग गरिदिनु हुनेछ, नीति निर्माताहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै आजको यो हाम्रो एकैचोटि तिनवटा प्रोजेक्टहरूको सफलता, त्यसमाथि पनि यो अप्पर नौगाडको सफलता, त्यसमा नेपाल एसबिआईले अगुवाई गरेको कन्सोर्टियमको सफलता, यी सबै चिजहरूलाई सेलिब्रेसन गर्न आजको यो साँझमा म सबैलाई सहभागी हुन अनुरोध गर्दै यो हाम्रो के भन्छ यो अलिअलि हल्ला गफ गर्ने कार्यक्रम चाहिँ म यहीँ समाप्त गर्दछु। धन्यवाद।